साथीहरू, welcome छ हाम्रो च्यानल पिडिएल हैन, पिडिएल 81 मा। हाम्रो यो चाहिँ युट्युब च्यानल हो है। युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामी एन्टी डेरिभेटिभको बारेमा हामी है, एन्टी डेरिभेटिभ्सको बारेमा हामी आज अध्ययन गर्दैछौँ। एन्टी डेरिभेटिभमा पनि हामीले सुरुमा चाहिँ इन्डेफिनाइट, डेफिनाइट इन्टिग्रलहरू हामीले अध्ययन गर्नेछौँ हैन। इन्डेफिनाइट इन्टिग्रलको बारेमा हामी अध्ययन गर्नेछौँ। अब यो इन्डेफिनाइट इन्टिग्रल भनेको के हो भन्दाखेरि if fx is the derivative of a function fx, then fx is called antiderivative of fx। Fx को चाहिँ के भनिन्छ त? एन्टिडेरिभेटिभ भनिन्छ with respect to x है। That is, यदि dfx को हामीले डेरिभेटिभ गर्यौँ भने फंक्सन fx को के आउँछ त? Fx आउँछ। भनेपछि यो जुन fx छ, इन्टिग्रेसन अफ fx dx छ, यो नै के हो त भन्दाखेरि डेरिभेटिभ हो भनेर भन्छ है। र यसमा c भनेको के हो त भन्दाखेरि इन्टिग्रेसन कन्स्ट्यान्ट है। के हो त? इन्टिग्रेसन कन्स्ट्यान्ट हो है, इन्टिग्रेसन कन्स्ट्यान्ट हो। र यो चाहिँ के हुन्छ त? Which is not definite है, which is not definite, यो चाहिँ निश्चित हुन्न भनेर भन्छ है। सो अब इन्डेफिनाइट इन्टिग्रल भनेको के हो त भन्दाखेरि set of all antiderivatives of fx is called indefinite integral है, indefinite integral हो यो भनेको है। र यसमा चाहिँ हामीले सिम्बल, यस्तो सिम्बल युज गर्छौँ हैन, सिम्बल है, यो इन्टिग्रेसन सिम्बल हामीले यस्तो गर्छौँ, सिम्बल राख्छौँ। यसलाई चाहिँ के भन्छ भन्दाखेरि इन्टिग्रल साइन भनेर भन्छ है, इन्टिग्रल साइन भनेर भन्छ, ठिक छ। अब हामी यसमा केही रुल्सहरू है, सम बेसिक रुल्सहरू हामी यसमा अध्ययन गर्छौँ है, सम बेसिक रुल्स है जान्नुपर्ने हुन्छ। त्यसमा यदि चाहिँ कुनै integration of fx plus minus gx, कुनै दुईवटा फङ्सनलाई हैन, एउटा फङ्सनले चाहिँ के प्लस माइनस साइनले सेपरेट गरेको छ भने यसलाई के गर्न सकिन्छ भन्दाखेरि fx dx plus minus gx dx गरेर छुट्टा छुट्टै के गर्न सकिन्छ त? इन्टिग्रेसन गर्न सकिन्छ। त्यस्तै अर्को यदि कुनै कन्स्ट्यान्ट छ हैन, fx dx छ भने यो कन्स्ट्यान्टलाई के गर्न सकिन्छ त? के गर्न सकिन्छ? बाहिर ल्याउन सकिन्छ है, fx dx गर्न सकिन्छ। त्यस्तै अर्को मेन फर्मुला छ यसमा हामीले जान्नुपर्ने फर्मुला। अर्को चाहिँ dx को हामीले इन्टिग्रेसन गऱ्यौँ भने x plus c आउँछ हैन। र यदि x power n dx को गऱ्यौँ भने हाम्रो के आउँछ त? X n plus 1 divide by n plus 1 c हैन। यिनी दुईटा फर्मुला चाहिँ यसका बेसिक फर्मुला नै हुन् है, यिनी फर्मुला चाहिँ जान्नुपर्छ। मेनली चाहिँ यो है, यो फोर्थ नम्बर फर्मुला हैन जान्नुपर्ने हुन्छ।
अब यदि कहिलेकाहीँ के आइदियो भन्दाखेरि integration of ax plus b power n dx आइदियो भने चाहिँ के हुन्छ त भन्दाखेरि फेरि ax plus b power n plus 1 जस्तो त्यस्तै हो है, n plus 1, तर चाहिँ ए को ए चाहिँ डिभाइडमा आउँछ हैन। यिनी तिन चारवटा चार पाँचवटा यिनी बेसिक रुल्सहरू थाहा पाउनुपर्छ हामीले। अनि केही फर्मुलाहरू छन् है, सम फर्मुला हैन, सम फर्मुला भनेर लेखौँ। अब फर्मुला बुक्सहरूमा पनि हुन्छ हैन, मैले पनि अब एक दुईटा लेखाउँछु हैन, फर्मुलाहरू लेखाउँछु हैन। अब यो पनि फर्मुलाहरू नै हो, यिनीहरू पनि फर्मुला नै हो हैन। हाम्रो चाहिँ यिनीहरू के हुन्छ, अल्जेब्रिक फङ्सनका फर्मुलाहरू हुन् हैन, अल्जेब्रिक फङ्सन्सका फर्मुलाहरू हुन् है। अनि त्यस पछाडि हाम्रो सम फर्मुलामा हामीले अब यसो गरौँ न, एक्सपोनेन्सियल एन्ड लोगारिथमिक फङ्सन है, लोगारिथमिक फङ्सन्सको फर्मुलाहरू हेरौँ हामीले हैन। यसको फर्मुलाहरू यदि चाहिँ एएक्स डिएक्स छ भने के हुन्छ, एएक्स प्लस सी नै हुन्छ हैन। यदि तर एएक्स डिएक्स छ भने चाहिँ के हुन्छ त भन्दाखेरि e to the power x plus divide by a plus c हुन्छ हैन। अनि अर्को चाहिँ यदि integration of 1 by x dx छ भने के हुन्छ त, लग एक्स प्लस सी हुन्छ। त्यस्तै यदि 1 by ax plus b dx छ भने हाम्रो चाहिँ log ax plus b whole divide by a plus c हैन, यो फर्मुला चाहिँ हुन्छ हैन। त्यस पछाडि हाम्रो अर्को छ ट्रिगोनोमेट्रिक फङ्सन है। हामीले ट्रिगोनोमेट्रिक फङ्सन्स है, ट्रिगोनोमेट्रिक फङ्सनहरू साइन थिटा कस थिटावाला हुन्छ नि हैन। अब यसमा साइन थिटा छ भने, sorry sine theta sine x dx छ भने minus cos x plus c हुन्छ हैन। र कस एक्स डिएक्स छ भने के हुन्छ त, Sine x plus c, anti डेरिभेटिभको लगभग उल्टो हुन्छ है। त्यस्तै हाम्रो कस सेक स्क्वायर एक्स हैन, सेक स्क्वायर एक्स डिएक्स छ भने के हुन्छ त, टेन एक्स प्लस सी हुन्छ। त्यस्तै हाम्रो यदि कसेक स्क्वायर एक्स डिएक्स छ भने, कसेक स्क्वायर एक्स डिएक्स छ भने minus cot x plus c हुन्छ है। त्यस्तै यदि कसेक एक्स है, के छ त, कसेक एक्स र कट एक्स डिएक्स छ भने minus cosec x plus c है। त्यस्तै sec x tan x dx छ भने सेक एक्स प्लस सी हुन्छ हैन, सेक एक्स प्लस डी हुन्छ हैन। त्यस्तै यदि टेन एक्स डिएक्स छ भने है, यदि हाम्रो चाहिँ टेन एक्स डिएक्स छ भने log sec x plus c हुन्छ हैन। यदि कट एक्स डिएक्स छ भने log sin x plus c हुन्छ हैन। त्यस्तै यदि सेक एक्स छ भने, सेक एक्स डिएक्स छ भने log sec x plus tan x plus c हुन्छ हैन। त्यस्तै लग है, log cosec x dx छ भने log cosec x minus cot x plus c हुन्छ हैन। यो पनि थाहा पाउने। अब यसमा यो फर्मुलाहरुमा फेरि अब कहिलेकाहीँ कस्तो आइदिन्छ, यसमा जस्तै sin ax dx भन्ने आइदियो भने ठ्याक्कै यो a गएर तल डिभाइडमा हुन्छ है। जस्तै minus cos ax divide by a plus c, यो सबैमा त्यस्तै है, सबैमा त्यस्तै है। जस्तै यहाँनिर cosec square ax dx भन्दा बित्तिकै के हुने भयो त, यता आएर minus cot ax divide by a plus c है। यस्तै हुन्छ सबैमा है, सबैमा जहाँ ए आयो भने तल आएर के हुन्छ त डिभाइड भएर जान्छ है। ठिक छ। अब हाम्रो यहाँनिर एउटा चाहिँ पार्सियल मेथड छ है, एउटा अर्को थाहा पाउनु पर्ने भने इन्टिग्रेसन है, इन्टिग्रेसन बाई पार्ट्स है। यो चाहिँ के छ त इम्पोर्टेन्ट नै छ हैन। यसलाई पार्सियल इन्टिग्रेसन पनि भनिन्छ हैन। अर्को के भनिन्छ पार्सियल इन्टिग्रेसन हैन, पार्सियल इन्टिग्रेसन पनि भनिन्छ। अब यसमा यदि हामीले चाहिँ uv dx छ है, u भने के छ त फर्स्ट फङ्सन छ भने चाहिँ u vdx minus integration of vdx times du by dx dx हुन्छ है। यो फर्मुला हामी धेरै युज गर्नेछौँ। अब अर्को छ एउटा सब्स्टिट्युसन मेथड पनि है। के छ त substitution, integration by trigonometric, integration by trigonometric substitution, integration by trigonometric substitution छ। यसमा चाहिँ यदि for x square minus a square or square root of x square minus a square छ भने यस्तो अवस्थामा हामीले के सब्स्टिट्युट गर्छौँ भन्दाखेरि substitute a equal to a sec theta or x equal to a cosec theta use गर्छौँ है। अब यदि चाहिँ for a square minus x square or यसलाई चाहिँ हामीले square root of a square minus x square छ भने हामीले यतिखेर के सब्स्टिट्युट गर्छौँ है, सब्स्टिट्युट के गर्छौँ भन्दाखेरि x equal to a sin theta, x equal to a sin theta or x equal to a cos theta हैन, यो सब्स्टिट्युट गरिन्छ है। र यदि चाहिँ यस्तो नभएर फर के आइदियो भन्दाखेरि x square plus a square आइदियो or square root of x square plus a square आइदियो भने यस्तो अवस्थामा हामी सब्स्टिट्युट गर्छौँ x equal to a tan theta, a tan theta x equal to a cot theta है। त्यस्तै यदि चाहिँ for a plus x, a minus x or a minus x, a plus x को फर्ममा छ भने त्यतिखेर हामीले सब्स्टिट्युट गर्छौँ x equal to a cos theta or x equal to a sin theta for x by a minus x or a minus x by x छ भने substitute x equal to a sin square theta or x equal to a cos square theta हैन। यसरी चाहिँ हामीले यी क्वेसनहरू समाधान गर्छौँ है। ठिक छ। अब हामी यही सम्बन्धी केही न्युमेरिकलहरू हेर्छौँ है, यो सम्बन्धी केही न्युमेरिकलहरू हेर्छौँ। र मैले फर्स्ट क्वेसन लिएँ, Evaluate integration of 2x plus 3 x square plus 3x plus 6 to the power 7 dx छ हैन। यस्तो छ भने हामीले यस्तो किसिमको क्वेसनलाई सोलुसन गर्दाखेरि के गर्छौँ भन्दा लेट गरिदिने है, लेट गरिदिने, y equal to यो भागलाई राखिदिने है। के हुन्छ त x square plus 3x plus 6। अब यसलाई dx को रेस्पेक्टमा इन्टिग्रेसन गऱ्यो भने 2x plus 3 dy equal to के भयो त 2x plus 3 dx हैन, 2x plus 3 dx। अब हाम्रो क्वेसन के छ त? देयरफोर हाम्रो क्वेसन के हो त? Integration of 2x plus 3 x square plus 3x plus 6 power 7 dx हो भने अब हेर्नु है, यो र यो भनेको के हो? Dy हो। के हो? Dy हो यहाँबाट। भने x square plus यो भनेको के हो त? हामीले y मानेको छौँ, y power 7। अब त इन्टिग्रेसन गर्ने y power 7 plus 1 7 plus 1 plus c हैन। अब हाम्रो I equal to के हुने भयो त? Y को ठाउँमा यो राखिदिने के छ? X square plus 3x plus 6 power 8 हैन, 7 plus 1 8 divide by 7 plus 1 8 plus c। यो नै के भयो त? एन्सर भयो हैन। यो नै के भयो त? हाम्रो एन्सर भयो। ठिक छ। अब त्यसपछि क्वेसन नम्बर 2 मा लिएँ मैले। Question number 2, find the integral of 2x square root of 2x plus 3 dx हैन। अब यो इन्टिग्रललाई चाहिँ हामीले हैन solution let I equal to के छ त 2x square root of 2x plus 3 dx हैन। अब यस्तो इक्वेसनलाई के गर्न सकिन्छ त? 2x plus 3 यो जस्तै बनाउने क्या, प्लस 3 बनाउनलाई के गर्नु पर्ला त? माइनस 3 घटाउनु पर्ला, पर्ला कि नपर्ला? अनि यताको यो छँदैछ 2x plus 3 हैन, square root of 2x plus 3 छँदैछ, यो छ 3 dx छँदैछ। अब यो भागले भित्र गुणन गर्दा के हुन्छ? Integration of 2x plus 3 हैन, 2x plus 3 power 1 by 2 minus 3 integral of 2x plus 3 1 by 2 dx हैन, 1 by 2 dx। ठिक छ। अब यो दुईटालाई जोड्यो भने के हुन्छ? पावर जोडिन्छ, 2x plus 3 1 1 plus 1 plus 1 by 2 गऱ्यो भने कति हुन्छ? 2 1 जा 2 plus 1 3 by 2 हुन्छ हैन। के हुन्छ त? 3 by 2 dx minus 3 2x plus 3 1 by 2 dx। अब यसको इन्टिग्रेसन के हो? के हो भन त? 2x plus 3 3 by 2 plus 1 divide by 3 by 2 plus 1 n plus 1 हैन। अनि a को ठाउँमा कति छ यहाँ? 2 छ, माइनस 3 यो पनि त्यही 2x plus 3 power 1 by 2 plus 1 divide by 1 by 2 plus 1 को ठाउँमा 2 प्लस c हैन। इन्टिग्रेसन कन्स्ट्यान्ट के भयो त अब? 2x plus 3 3 by 3 2 1 जा 2 3 5 by 2 divide by यो पनि 5 by 2 times 2 2 2 cancel, 3 2x plus 3 3 by 2 divide by 2 1 जा 2 by 3 by 2 अनि यो 2 plus c, 2 2 cancel, 3 by 3 cancel. Therefore यो इन्टिग्रेसन कति आयो त? यहाँ आयो 1 by 5 2x plus 3 5 by 2 छ minus 2x plus 3 3 by 2 plus c answer है। ल, यो क्वेसन गर्ने हामीले क्वेसन नम्बर 2 गऱ्यौँ हैन। अब त्यस्तै क्वेसन नम्बर 3 छ। क्वेसन नम्बर 3 मा छ evaluate 2x minus 3 divide by x square minus 3x plus 2 power 4 dx छ हैन। ल, यो चाहिँ गर्न सकिन्छ है। यो चाहिँ होमवर्क, यो चाहिँ क्वेसन नम्बर 1 जस्तै हो है, क्वेसन नम्बर 1 जस्तै हैन। यहाँ पनि के गरिदिने, लेट गरिदिने y equal to x square minus 3x plus 2 let गरिदिने। यो गऱ्यो भने सोलुसन गर्दै गयो भने ट्याक्क आउँछ है। आन्सर चाहिँ -1 by 3 -1 by 3 x square minus 3x plus 2 cube plus c यसको आन्सर आउँछ है, आन्सर आउँछ। ठिक छ। त्यस्तै अर्को क्वेसन नम्बर 4 छ, evaluate x dx divide by 1 minus x square 3 by 2। Same question है, सेम एज एबोभ क्वेसन हैन। यो पनि के त एबोभ क्वेसन जस्तै छ। यसमा लेट गरिदिने, लेटको लागि गर्ने 1 माइनस एक्स स्क्वायरलाई गर्ने है। Y equal to 1 minus x स्क्वायरलाई गरिदिने भइहाल्छ है। त्यस पछाडि क्वेसन नम्बर 5 छ। क्वेसन नम्बर 5 इभ्यालुएट क्वेसन छ x plus 2 divide by x square minus x minus 6 dx हैन। अब यसमा सजिलै छ हैन। लेट I equal के गरिदिने, x plus 2 छ, x square minus x minus 6 dx question भयो। के गरिदिने त x plus 2 dx whole divide by यसलाई फ्याक्टराइजेसन गरिदिने, के हुन्छ x square minus 3x plus 2x minus 6 हैन। यो गऱ्यो भने x plus 2 dx, x common आयो x minus 3 plus 2 common आयो x minus 3 dx, dx त छँदैछ हैन। त्यस पछाडि x plus 2 dx divide by x minus 3 common x plus 2 हट्यो। अब के भयो त log x minus 3 plus c हैन। यो चाहिँ कस्तो फर्मुला 1 by x dx equal to के हुन्छ त log x plus c हैन। यसरी चाहिँ यसको यति आन्सर आउने भयो है। त्यस्तै गरी क्वेसन नम्बर 6 लिन सक्छौँ हामी। क्वेसन नम्बर 6 मा छ evaluate x square plus 1 divide by x plus 1 dx हैन। अब यहाँनिर लेट भन्दा पनि हामी के गर्छौँ भन्दाखेरि solution let I equal to के हुने भयो त भन्दाखेरि x square plus 1 divide by x plus 1 छ हैन, dx छ। यसलाई के गर्न सकिन्छ भन्दा x square minus 1 plus 1 plus 1 छँदैछ हैन।
X plus 1 dx हैन। यो दुईटा चाहिँ हामीले थप्यौँ है। यो वानलाई स्क्वायर बनाउनु पाउँछ नि हैन। भन्यो भने के हुन्छ, x a minus b a plus b हैन, a plus b plus 1 plus 1 कति भयो 2 divide by x plus 1 dx। त्यस पछाडि हाम्रो अब छुट्याइदिने x minus 1 x plus 1 whole divide by x plus 1 dx plus 2 1 by x plus 1 dx। अब यो र यो क्यान्सल भयो। अब यहाँनिर एउटा के बाँकी रह्यो, x minus 1 मा चाहिँ dx ले डिभाइड गर्दा के हुने भयो, x dx minus dx plus 2 log x plus 1 भयो हैन, यसको एन्टिडेरिभेटिभ प्लस c हैन, log x plus 1। अब x dx को एन्टिडेरिभेटिभ के हुन्छ, x 1 plus 1 divide 1 plus 1 हो, माइनस x हो, plus 2 log x plus 1 plus c गऱ्यो भने 1 के हुन्छ, ओपन फेल भन्छ। अब यस्तो समस्या हुन्छ, ल कुनै टास्क नै छैन, गाह्रो छ गाह्रो। ल हामी कहाँ थियौँ, के के भयो के के भयो हैन। ल ठिकै छ, हामी कुन क्वेसन यो क्वेसन गरिरहेको थियौँ हैन, क्वेसन नम्बर 6 को गरिराखेका थियौँ। हाम्रो कहाँ आएको थियो भन्दाखेरि त्यसको आन्सरसम्म आएको थियौँ है। आन्सर यसो क्यालकुलेसन गर्दै जाने, x square by 2 minus x plus 2 log x plus 1 x plus 1 plus c है, यो आन्सर आउँछ। ल अब हाम्रो क्वेसन नम्बर 6 सम्म गरियो हैन। अब यस्तै अर्को क्वेसन छ हाम्रो क्वेसन नम्बर 7 है। क्वेसन नम्बर 7 मा छ evaluate x plus 3 divide by x minus 3 dx छ हैन। यस्तो क्वेसन छ, यो पनि सेम क्वेसन हो है। हामीले यसलाई पनि के गर्छौँ भन्दाखेरि यो जुन x plus 3 छ नि, x minus 3 हैन प्लस 3 प्लस 3 गरिदिन्छौँ है, डिभाइड बाई x minus 3 गर्छौँ हैन, dx छँदैछ इन्टिग्रेसन। अब फेरि छुट्याइदिने, छुट्याएर ट्याक्क एउटा एउटा गर्छ, 6 बाई x minus 3 आउँछ है। यो चाहिँ यसरी गर्ने, घरमा गर्ने हैन। र यसको आन्सर आउँछ कति भन्दाखेरि x plus 6 log x minus 3 है प्लस c, यसको आन्सर आउँछ है। त्यस्तै क्वेसन नम्बर 8 लगेँ मैले, यो चाहिँ छ evaluate x dx divide by 1 minus x square 3 by 2 है। यो पनि घरमा गर्ने हैन, लेट गरिदिने y equal to 1 minus x square गरिदिने हैन। यो गऱ्यो भने हाम्रो कति आउँछ भन्दाखेरि dy equal to minus dy by 2 equal to x dx आउँछ है। भ्यालु सब्स्टिट्युट गरेर इन्टिग्रेसन गरिदिने र यसको आन्सर आउँछ 1 by square root of 1 minus x square plus c answer आउँछ है, सी आन्सर आउँछ। यो क्वेसन गर्ने। त्यस्तै हाम्रो क्वेसन नम्बर 9 छ। क्वेसन नम्बर 9 मा evaluate integration dx by 2x plus 1 minus 2x minus 3 हैन।
यो क्वेसन छ। अब यो त गरिहालिन्छ होला हैन। यसलाई मजाले रेसनलाइजेसन गर्ने हैन, रेसनलाइजिङ गर्ने, रेसनलाइजिङ गरेर ट्याग गर्ने। यसको आन्सर आउँछ 1/12 हैन, 2x plus 1 to the power 3/2 plus 2x minus 3 to the power 3/2 plus c answer आउँछ। रेसनलाइजेसन भनेको थाहा छ नि हैन, यो कुरालाई के मल्टिप्लाई गरिदिने, square root of 2x plus 1 plus 2x minus 3 हैन, त्यति नै के हुनु पर्यो त 2x plus 1 plus 2x minus 3 हुने भयो है। ल यसरी चाहिँ यो क्वेसन पनि गर्ने, ठिक छ। ल अब मैले क्वेसन नम्बर 10 मा हेरेँ है। क्वेसन नम्बर 10 मा दिएको छ evaluate 1 by x square 9 minus x square dx। यहाँनिर हामीले चाहिँ अघि जुन सब्सटिट्युसन हैन, सब्सटिट्युसन मेथड भनेर हामीले जुन चाहिँ ट्रिगोनोमेट्रिक सब्सटिट्युसन गर्ने भन्थ्यौँ, यो कुरा चाहिँ यहाँ लागु हुन्छ है। ल सोलुसनमा पुट, अब यो भनेको कस्तो भयो त 9 भनेको चाहिँ 3 स्क्वायर माइनस एक्स स्क्वायर भनेको a square minus x square यस्तो भयो कि नै। अब a square minus x square भयो भने हामीले एक्स इक्वल के राख्ने भनेको थियौँ, ए साइन थिटा राख्ने भनेको थियौँ थिएन? एक्स इक्वल के राख्ने भनेको थियौँ, ए साइन थिटा। यसरी ए को ठाउँमा हाम्रो के छ त, ए भने हाम्रो के छ 3 छ हैन, x equal to 3 sine theta भन्ने हुनु पर्यो हैन। अब यसको डेरिभेटिभ गर्दा dx equal के हुन्छ त 3 cos theta d theta हुन्छ हैन, 3 cos theta d theta। And 9 minus x square भने 9 माइनस x भने 3 साइन थिटा छ को स्क्वायर, यो भने 9 माइनस 3 3 जा 9 साइन स्क्वायर थिटा भयो हैन। अनि 9 कमन आयो भने 1 माइनस साइन स्क्वायर थिटा हैन equal to 9 1 minus sine square भनेको के हो त cos square theta. अब यही भ्यालुहरूलाई हामीले इन्टिग्रेसनमा राखिदिने। हाम्रो इन्टिग्रेसन के छ त, देयरफोर इन्टिग्रेसन इक्वल के हो त 1 by x square square root of 9 minus x square dx छ कि छैन? छ। अब हामीले dx को ठाउँमा के राख्ने भयो, 3 cos theta d theta राख्ने भयो। अनि x स्क्वायरको ठाउँमा x को ठाउँमा हामीले के राख्ने भयो, 3 sin थीटाको होल स्क्वायर राख्ने भयौँ है। अनि 9 माइनस एक्स स्क्वायर भने हाम्रो ल्याइसकेको छ हैन, 9 माइनस एक्स स्क्वायर भने कति छ त 9 cos square theta छ। अब के हुने भयो त भन्दाखेरि 3 cos theta d theta divide by 3 3 जा 9 cos square theta हैन, x sorry sine square theta हैन, के त 9 साइन स्क्वायर थिटा अनि 9 को 3 बाहिर आयो अनि cos square थीटाको एउटा cos theta बाहिर आयो भयो भने हाम्रो 3 cos theta 3 cos theta के भयो त क्यान्सल भयो है। भने 1 by 9 sine square theta भने cosec square theta d theta है। के भयो त यहाँनिर हामी के फर्मुला युज गर्यौँ, cosec theta equal to 1 by sine theta है, यो फर्मुला युज गर्यौँ। अब cosec square theta भनेको के थियो त माइनस कट थिटा हो, त्यसो 1 बाई 9 छँदैछ। यो के भयो त कट थिटा प्लस सी हैन। र यसलाई I equal त हामीले के भन्छौँ माइनस 1 बाई 9 कट भने cos theta divide by sine theta plus c हैन, साइन थिटा प्लस सी भयो हाम्रो हैन। अब तर हाम्रो के छ भन्दाखेरि अलिकति बट साइन थिटा हामीले भर्खर मानेको के छ एक्स इक्वल टु त के छ 3 साइन थिटा भने this imply that sine theta equal के हुने भयो त X by 3 हुने भयो, x by 3। अनि हामीलाई थाहा छ cos theta भने के हो त फर्मुला? cos theta भने 1 माइनस साइन स्क्वायर थीटा हो। यो भने 1 माइनस x by 3 को होल स्क्वायर हुन्छ हैन। के हुने भयो त 1 minus x square by 9। अब हाम्रो 9 माइनस एक्स स्क्वायरलाई 9 square root of 9 minus x square whole divide by 3, 9 को बाहिर आउँदाखेरि हैन। देयरफोर I equal के भयो त अब माइनस 1 बाई 9, cos थीटाको भ्यालु कति छ 9 minus x square divide by 3 छ र साइन थीटाको भ्यालु कति छ त अनि हाम्रो यहाँबाट x divide by 3, 3 3 cancel plus c है। Therefore minus 1 by 9 अथवा माइनस 1 नलेखौँ, सिधै 9x 9 minus x square plus c हैन। यो चाहिँ के हुने भयो त हाम्रो आन्सर हुने भयो है। ल ठिक छ, यहाँसम्म कुनै समस्या छ? छैन है। हामीले क्वेसन नम्बर कति गर्यौँ? 10 गऱ्यौँ हैन। अब क्वेसन नम्बर 11, क्वेसन नम्बर 11 मा evaluate dx divide by cos square x sin square x हैन। यस्तो क्वेसन छ हैन, यस्तो क्वेसन छ। I equal to के छ हाम्रो 1 by cos square x sin square x dx। 1 भने हामीलाई थाहा छ हैन, sin square theta plus cos square theta भन्ने छै छैन हैन। Sin square x plus cos square x हामीले लेख्न पायौँ, cos square x sin square x dx हैन। अब यसलाई हामीले छुट्टा छुट्टै पनि लेख्न पायौँ। के गर्न पाइयो त sin square x divide by cos square x sin square x dx plus cos square x divide by cos square x sin square x dx गर्न पायौँ। Cos square x cos square x cancel, sin square x sin square x cancel हैन। बाँकी कति रह्यो त 1 by cos square x, 1 by cos square x भनेको के हो त sec square x dx भयो, प्लस 1 by sin square भनेको कति हो त cosec square x dx भयो हैन। अब sec square x भनेको के हो त tan x हो, अनि integration of cosec square x के हो त माइनस cot x है, minus cot x plus c answer हैन। टन्टै छ, ठिक छ। अब त्यस पछाडि अर्को क्वेसन नम्बर 12 लिएँ मैले। यसमा छ evaluate sin 3x sin 2x, अगाडि पछाडि भयो केही हुँदैन है। sin 3x sin 2x है। सोलुसनमा I equal to sin 3x sin 2x dx। अब हामीले यहाँनिर एउटा फर्मुला युज गर्छौँ है, 2 sin a sin b हैन, 2 sin a plus 2 sin c sin d भन्ने हामीले प्रयोग गरेका थियौँ हैन। के हुन्थ्यो त 2 sin a sin b हुँदाखेरि चाहिँ हाम्रो के हुन्थ्यो cos a minus b हैन minus cos a plus b हुन्छ हैन। यो फर्मुलामा लिनलाई हाम्रो के चाहियो त 2 चाहियो। 2 चाहियो भनेपछि यहाँनिर 2 चाहियो भने 1/2 ले हामीले त्यतिले डिभाइड गरिदिउँ भने पाइयो हैन, 1/2। अब यो 2 sin x cos sin 3x x sin 2x को फर्मुलामा राख्दाखेरि के हुने भयो त भन्दाखेरि cos a minus b के के हुने भयो? Cos a minus b, a भने 3x minus 2x minus अर्को cos a plus b 3x plus 2x हैन dx। अब 1/2 हैन, 1/2 यहाँ हाम्रो के भयो त छुट्याइदिउँ है। 1/2 integration of cos 3x minus x को x dx minus cos 3x plus 2x 5x dx। यो गर्न त पाइयो नि हैन, यहाँ त कुनै समस्या छैन, खालि इन्टिग्रेसन छुट्याएको मात्रै हो। अब इन्टिग्रेसन अफ cos x को के हो त? sin x हो। अनि यो पनि के हुने भयो त? sin 5x divide by 5 हुने भयो हैन, प्लस c हुने भयो, प्लस c हुने भयो हैन। अब यसलाई राखे पनि हुन्छ हैन, म भित्र राख्छु भने चाहिँ 1/2 sin x minus 1/5 2 जा 10 sin 5x plus c गरेर पनि राख्न सकियो हैन। ठिक छ, यहाँसम्म कुनै समस्या छ? छैन हैन। ल त्यस्तै मैले अर्को लिएँ क्वेसन नम्बर 13 लिएँ है। हामीसँग टाइम थोरै छ, त्यही भएनाले अलिकति फास्ट फास्ट गरिदिइहाल्छु मैले है। Evaluate 3 sin x minus 4 power 4 to the 4 square cos x dx छ। ल यो क्वेसन हामीले पुट गर्ने हैन, पुट गर्ने हो, होमवर्कमा आफैले गर्ने है। पुट के गर्ने भन्दाखेरि y equal to 3 sin x minus 4 गरिदिने है। र यसबाट आउँछ हाम्रो यो क्यालकुलेसन गऱ्यो भने डेरिभेसन गर्ने है। Cos x dx equal to dy by 3 आउँछ है। यो भ्यालु सब्स्टिट्युट गरेपछि आइहाल्छ र यसको आन्सर आउँछ 1/9 3 sin x minus 4 cube plus c आउँछ है। त्यस्तै क्वेसन नम्बर 14 छ, Evaluate sec square square root of x whole divide by root x dx छ। यो पनि सेम क्वेसन है, यसमा पनि पुट गर्ने, मैले हिन्ट दिएँ है। पुट गर्ने y equal to square root of x गरिदिने है। यो गऱ्यो भने हाम्रो चाहिँ के आउँछ भन्दाखेरि यो सोलुसन गर्दै गयो भने है, सोलुसन गर्दै गयो भने 2 dy equal to dx by square root of x आउँछ। भ्यालु सब्स्टिट्युट गर्ने, ट्याक्क आन्सर चाहिँ छोटो छ, के हुन्छ त 2 10 square root x plus c answer आउँछ है, सी आन्सर आउँछ। ठिक छ। ल हामीले 14 नम्बरसम्म क्वेसनहरू गरिसक्यौँ है। अब क्वेसन नम्बर 15 हेरौँ। क्वेसन नम्बर 15 है, क्वेसन नम्बर 15 छ evaluate sine square ax dx हैन। अब यसमा चाहिँ हामीले एउटा फर्मुला युज गर्छौँ है। फर्मुला हामीले जस्तै cos 2 theta equal to 1 minus 2 sin square theta भन्ने एउटा फर्मुला पढाएको थियौँ नि हामीले हैन। अब त्यसो भए यो 2 sin square theta अगाडि आउँदा के हुन्छ? 1 minus cos 2 theta हुन्छ। अनि sin square theta बराबर के हुन्छ त? 1 minus cos 2 theta divide by whole divide by 2 हुन्छ हैन। यो फर्ममा लगेर हामीले चाहिँ गर्छौँ है। ल let I equal to के छ त sin square ax dx छ। यसलाई चाहिँ हामीले कन्भर्ट गर्दाखेरि 2 1 minus cos 2 theta, cos 2 थीटाको ठाउँमा यहाँ के छ त ax dx छ हैन। के हुने भयो त 1/2 dx हुने भयो एउटा 1/2 cos 2ax divide by 2 त हामीले अगाडि राखिसक्यौँ हैन, dx दुईटा केसमा भयो हैन। अब यो के भयो त 1 by 2 dx, 1 by 2 dx को के हुन्छ x हुन्छ, माइनस 1 by 2 cos 2ax को के हुन्छ sin 2ax हुन्छ हैन, sin 2ax by 2a plus c हुन्छ। अनि 1 by 2 common छ, के हुन्छ त x minus sin 2ax divide by 2a plus c answer हुने भयो हैन। ठिक छ। ल क्वेसन नम्बर 15 यसरी सल्भ गर्ने है। अब हाम्रो क्वेसन नम्बर 16 मा evaluate cos x minus sin x divide by cos x plus sin x dx छ हैन। यो पनि होमवर्क गर्ने है। के गर्ने भन्दाखेरि हिन्ट दिइदिन्छु मैले, पुट गर्ने y equal to cos x plus sin x गर्ने, अनि यसको चाहिँ dy by dx आउँछ है, dy by dx, sorry dy भनौँ हैन, dy equal to आउँछ cos x minus sin x dx आउँछ। यो पुट गर्यो भने आन्सर आउँछ log cos x plus sin x plus c है। त्यस्तै question number 17, evaluate sin square root of x by square root of x dx छ हैन। यो पनि आफैले गर्ने है, सकिन्छ नि हैन, नै सक्नु पर्यो है। यहाँ पनि पुट के गर्ने त put y equal to square root of x गर्ने अनि यो गर्दै सल्भ गर्ने, ठिक छ। ल अब क्वेसन नम्बर 18 मा जाऊँ है। क्वेसन नम्बर 18 मा के छ त भन्दाखेरि integrate sec cube x dx हैन। अब यसलाई चाहिँ हामीले सोलुसन गर्दाखेरि बाई पार्ट्सद्वारा सोलुसन गर्छौँ। Let I equal to sec cube x dx हैन। I equal to हामीले के पनि गर्न सक्छौँ त्यसलाई sec x sec square x dx गर्न सक्छौँ नै सक्छौँ हैन। यसलाई चाहिँ इन्टिग्रेटिङ बाई पार्ट्स है। अब फर्स्ट फङ्सन लिने त भन्दाखेरि यसलाई हामीले u मान्छौँ, यसलाई चाहिँ के मान्छौँ त v है। बाई पार्ट यसलाई v मान्छौँ। By part taking sec x as the first function है। यसलाई चाहिँ फर्स्ट फङ्सनको रूपमा लिएर हामीले चाहिँ के गर्छौँ त बाई पार्ट्सद्वारा इन्टिग्रेसन गर्छौँ। त्यसो हो भने देयरफोर I equal to के हुने भयो त u भनेपछि sec x, v भनेपछि sec square x dx minus integration र इन्टिग्रेसन vx भनेको sec square x dx र du भनेको छ त sec x by dx dx हैन। अब यो गर्यो भने हाम्रो sec x भयो हैन।
Sec square x dx के हो त? टेन एक्स हो, प्लस सी हैन, माइनस यो के छ त? सेक एक्स छ, सेक स्क्वायर एक्स को हैन, र अर्को बाँकी रहन्छ के त? सेक एक्स को टेन स्क्वायर एक्स dx हैन, sec square x sec x tan square x sec x। अब sec x plus tan x minus sec x tan x भनेको के हो त? Sec square x minus 1 हो कि होइन? होइन, प्लस सी छँदैछ। अब sec x plus, sorry plus होइन, यहाँ प्लस होइन, यहाँ पनि प्लस भइरहेछ, sec x tan x minus यसलाई मल्टिप्लाई गरिदिँदा के हुन्छ? Sec cube x dx minus 1 लाई गर्दाखेरि sec x dx plus c। I equal to sec x tan x minus, अब खोलियो भने sec cube x dx minus minus plus sec x dx plus c। Sec x tan x minus यो भनेको के हो त? यो त हाम्रो क्वेसनै होइन र, यो भने आई लेख्न पाइयो हैन, plus sec x integration of sec x को के हुन्छ त? Integration sec log sec x plus tan x plus c plus c है, दुईटा c भयो। अब आई त्यो माइनस आई यता आउँदा के भयो त? के हुन्छ फेरि? नो क्लास भन्छ, कस्तो बोर्ड तातिया छ। ल भन्दाखेरि यो बोर्डले गर्दाखेरि धोका भएको छ है। I plus I sec x tan x हैन, sec x tan x plus log sec x plus tan x sec x tan x plus c plus c, यही टर्म लेखाएको थियो सायद। र 2i equal to के भयो त यो? Sec x tan x plus log sec x plus tan x plus 2c। I equal to अब यता गएर 1 by 2 sec x tan x plus log sec x plus tan x plus 2c by 2 भने 2 2 क्यान्सल भयो, c भयो हैन। यो चाहिँ हाम्रो के भयो त? आन्सर भयो है क्वेसन नम्बर 18 को हुन्छ। अब हाम्रो अर्को क्वेसन नम्बर 19 है, अलि डिफ्रेन्ट टाइपको छ यसमा। इभ्यालुएट हैन, evaluate 1 minus 1 by x square e to the power x plus 1 by x dx छ हैन, 1 by x dx छ। अब यसमा सोलुसन पुट गरिदिने, y equal to x plus 1 by x भनेको x minus x power minus 1 हो। अब dy by dx, dx को रेस्पेक्टमा डेरिभेटिभ गऱ्यो भने के हुन्छ? 1 माइनस माइनस के भयो त? प्लस x power minus 2 हुन्छ। यो भनेको 1 प्लस 1 बाई माइनस 2 तल आउँदा के हुन्छ त? 1 बाई एक्स स्क्वायर हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ हैन। त्यसो भए अब हाम्रो dy equal to के हुँदो रहेछ त? 1 plus 1 by x square dx हुँदो रहेछ र त ट्याक्कै आयो हैन। त्यसो भए हाम्रो इन्टिग्रेसन भनेको त के हो त?
1 minus 1 by x square minus 1 plus, यो प्लस है, यो प्लस हो, प्लसले गर्दाखेरि यो चाहिँ प्लस हुँदै हुँदै आयो अनि यहाँनिर अलिकति बिग्रियो रहेछ है कुरोकानी, प्लस नभएर माइनस हैन, एक्स माइनस 1 डेरिभेटिभ गर्दा प्लस माइनस भयो अनि माइनस है, यो 1 minus 1 by x square dx जस्तै भयो हैन। E to the power x plus 1 by x dx। अब राखौँ त e to the power x plus 1 by x भने के हो त, यहाँ e को पावर y, अनि यो टर्म र यो टर्म भनेको के हुने भयो, dy हुने भयो। अब यसको इन्टिग्रेसन के हुन्छ त, ey plus c हुन्छ। Ey भने के भनेको छौँ हामीले, x plus 1 by x plus c answer भयो है, चाहिँ आन्सर भयो। ठिक छ। त्यस्तै अर्को क्वेसनलाई मैले क्वेसन नम्बर 20, यसमा पनि evaluate the integration of log x dx रहेछ। ल अब यो क्वेसनलाई पनि हामीले बाई पार्ट्स नै इन्टिग्रेसन गर्नुपर्ने हुन्छ है। Let I equal to log x 1 dx। ल यहाँनिर मैले 1 राखेको छु है। ल यो 1 किन राखेको भन्दाखेरि यसलाई मैले फर्स्ट फङ्सन मान्छु, यसलाई सेकेन्ड फङ्सन मान्छु है। ठिक छ। अब यसलाई पनि हामीले के गरौँ त, इन्टिग्रेटिङ बाई पार्ट्स है, integrating by part, taking log x as the first one, taking log x as the first function हैन, फर्स्ट फङ्सनको रूपमा log x लग्यौँ भने therefore I equal के हुन्छ त, ल मैले राखिदिएँ सिधै। फर्स्ट फङ्सन भने u भनेको log x, vdx भनेको dx भयो हैन, माइनस इन्टिग्रेसन vdx भनेको 1 छ dx हैन, du भने u भने log x divide by dx dx, log x dx को इन्टिग्रेसन कति हुन्छ, x minus integration अनि dx को इन्टिग्रेसन x र log x को 1 by derivative 1 by x हैन, dx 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 के भयो त, क्यान्सल भइहाल्यो हैन, dx dx cancel भइहाल्यो। यो के भयो त, x log x minus dx को इन्टिग्रेसन कति हुन्छ, x plus c हैन, x log x minus x plus c answer हुने भयो हैन। ल क्वेसन नम्बर यो 20, 20 क्वेसन, क्वेसन नम्बर 21 है। क्वेसन नम्बर 21 मा छ evaluate log x divide by x dx हैन। यो चाहिँ गर्न सकिन्छ होला है, होमवर्क यो। यसमा चाहिँ हिन्ट दिएँ मैले, हिन्ट के हुन सक्छ भन्दाखेरि पुट हैन, y equal to log x। अब अरू त छँदै छैन, डेरिभेटिभ गऱ्यो भने के आउँछ, डेरिभेटिभ गऱ्यो भने के आउँछ, dy equal to के आउँछ, dx by x आउँछ। सब्स्टिट्युटिङ गरिदिने, इन्टिग्रेसन गरिदिने, ट्याक्क आइहाल्छ है। र यसको आन्सर आउँछ 1 by 2 log x square plus c हैन। यिनी अहिलेसम्म इक्जाममा सोधेका क्वेसन है, अहिलेसम्म इक्जाममा सोधेका क्वेसनहरू मात्रै हुन् यिनीहरू, मैले अहिलेसम्म गराएको क्वेसनहरू ध्यान दिने है। क्वेसन नम्बर 20 मा छ evaluate x square plus 1 ex dx छ। यसलाई पनि बाई पार्ट्सद्वारा नै इन्टिग्रेसन गरिदिने है, र यसमा यसलाई चाहिँ फर्स्ट फङ्सनको रूपमा लिने, यसलाई सेकेन्ड फङ्सनमा है। यो पनि घरमा मजाले गर्न सकिन्छ है बाई पार्ट्सद्वारा है। ठिक छ, इन्टिग्रेटिङ बाई पार्ट्स भनेर यो क्वेसन गरिदिने र यसको आन्सर चाहिँ कति आउँछ भन्दाखेरि I equal to ex x square minus 2x plus 3 plus c है। सकिलाई नि गर्न, ल यो क्वेसन गर्ने आफैले है। त्यस पछाडि क्वेसन नम्बर 22, क्वेसन नम्बर 23 छ evaluate x ex dx, same question, integration by parts, यसलाई फर्स्ट फङ्सन सेकेन्ड फङ्सन लिने। यसको आन्सर आउँछ x e power x x plus c। त्यस्तै question number 20 evaluate x log x dx छ। यसमा चाहिँ यसलाई फर्स्ट फङ्सन मान्ने, यसलाई चाहिँ सेकेन्ड फङ्सन मान्ने हैन, यु र भी मान्ने। अनि यसको आन्सर आउँछ x square by 2 log x minus x square by 4 plus c है। त्यस्तै क्वेसन नम्बर 25 लगे मैले, यो पनि evaluate 1 plus 1 by x square ex minus 1 by x हैन dx। यो त अघि जस्तै क्वेसन भयो हैन। क्वेसन नम्बर कति 19 हैन, same as question number 19 है। यसको आन्सर आउँछ कति भन्दाखेरि e to the power x minus 1 by x plus c। त्यस्तै क्वेसन नम्बर 26 छ evaluate dx divide by x log x है। यो पनि मजाले गर्ने आफैले, पुट गरिदिने y equal to log x गरिदिने र यसको आन्सर आउँछ log x plus c है, log x plus c हुन्छ है। यो क्वेसन पनि गर्ने। त्यस पछाडि अब एउटा क्वेसन नम्बर 27 क्वेसन छ evaluate e power bx e power ax minus e power minus ax dx हैन। यो क्वेसन छ। Let I equal to के छ त हाम्रो e power bx e power ax minus e power minus ax dx छ। अब हामीले यसलाई भित्र e bx e power ax multiply गरिदियो भने यस्तो बन्छ minus e power bx e power minus ax dx हुन्छ।
हैन। अब e power b plus ax dx minus e power b minus a x dx। अब यसको इन्टिग्रेसन के हुन्छ त? E power a plus b x divide by a plus b नै हुने भयो, माइनस के हुन्छ e to the power b minus a x divide by b minus a plus c। अब हामीले के गर्न सक्छौँ त भन्दाखेरि a plus b x divide by a plus b छ minus e to the power b minus a x divide by b को माइनस कमन ल्याइदियो भने के हुन्छ? माइनस कमन ल्याइदियो भने माइनस बी प्लस ए हुन्छ कि हुँदैन? हुन्छ। अब यो माइनसले यो माइनस के भयो त? प्लस भयो हैन। E a plus e to the power a plus bx divide by a plus b minus minus plus e to the power b minus a x divide by a minus b हैन प्लस सी एन्सर भयो है। ठिक छ। ल यति गरिसकेपछि हाम्रो इन्डेफाइनाइट इन्टिग्रल चाहिँ यहीँसम्म सकिन्छ है। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।